गयो यो केटो। बदामे, ए बदामे।
हजुर बा।
हजुरबा नभन्न, तेरा बाउ हो। हजुर र बामा कमा छुट्याउन सक्दैनस्।
के किन बोलाएको तिमीले? म यहाँ बिजी थियो।
ल यो छिटो आइज न।
ए यिनले पनि एक दिन बत्या देख्दैनन्, जति बेला नि बोलाएको त ऊ रहेछ तातो नि टाढो।
लु आइज, बस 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 बस।
के भन्नु,
ल के बनाएको कपाल यो? हो अलिक ठाडो बना, ठाडो। ल
ठाडो बनाउनलाई के त्यो कुन्यौमा ऊ हालेको हो र? झन् तोरीको तेल लाएर मजाले गरिरहेको छु, बेकार नि
अनि के यो ठाडो पार्नु पऱ्यो, यो ठाडो बनाएपछि तेल सेल लाउनु पऱ्यो, पाउडर साउडर लाउनु पऱ्यो।
परेको थियो नि। तिम्रो जुङ्गा ठाडो बनाऊ है, म सक्दिनँ।
ए बदामे, यहाँ कुरा सुन बदामे, बस्नु बस बस। हेर तँलाई आज केटी हेर्न आउँदैछ, कुरो बुझिस्? ह्यान्डसम भएर बस्नु पऱ्यो भनेको।
दे बेतारको के कुरा गर्छौ तिमी? केटीको घरमा हामी हेर्नु गएर मजाले घिउ र भात दही खाएर हेर्नुपर्ने, केटी यहाँ आउँदा लाज हुन्न क्या हो?
ए बदामे, हेर जमाना उल्टो भइसक्यो। अब केटा केटीकोमा गए पनि केटा केटीकोमा गए पनि के फरक पऱ्यो र है? ल ल ल ल।
ए बेतारको कुरा गर्थ्यौ यार।
ए बदामे, ए सुन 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 त, लु लु, हाम्रो घरमा केटी आयो है, देखा देख भयो, आँखा पनि जुध्यो है। अब तँ दुईजना चाहिँ कसरी कुरा गर्छस् केटीसँग होइन, केटीलाई कसरी फकाउँछस्? लु लु एकचोटि यो टरायल गर त।
ए म कुरा तुरा गरिदिन सक्दिनँ, तिमी आफै कुरा गरेर मिलाउ न, म किन बोल्नु हौ?
होइन अनि बिहे गर्ने त कुरो गर्ने म
तिमी कुरा गर, म बिहे गर्छु, भइगयो त।
होइन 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 होइन, सबै काम तैँले नै गर्नुपर्छ नि।
ए बेकारमा कुरा तिमी गरेर मिलाऊ, बाँकी सबै म गर्छु, ल भयो।
होइन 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 होइन, त्यसो होइन। लु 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 एकचोटि प्र्याक्टिस गर न, प्र्याक्टिस गर। लु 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 लु
होइन प्र्याक्टिस त एक्लै कसरी हुन्छ, केटी पनि छैन।
लु है, केटी पो छैन त है।
केटी नभए प्र्याक्टिस हुन्छ?
ए के पो गर्ने हो?
बेकारको वाहियात कुराहरू त नि यार।
लु
मजाले बसिरहेको थिएँ, बिहे र थिएँ भनेर मेरो दिमागै भुत्यो।
ए ए यसो गरौँ त, ल म केटी बन्छु, त मलाई केटी सम्झे अनि मसँग कुरो गरे हुन्छ है। केटी चाहिँ
यस्ता गनाउने बुढोसँग कसरी फिलिङ आउँछ हौ बेकारमा, नचाहिने कुरो।
हेर, यही गनाउने बुढोले गर्दा त आज दुनियाँमा छस्, कुरो बुझिस्? लु केटी मन पर्यो, कुरो मिल्यो भने यो फुल दिनु। लु
यति राम्रो फुल त नदिउँ होला हौ, घरमै राखौँ न, काम लाग्छ।
कस्तो लोभी परेछ भनेको। लु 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 ल ल ल म केटी बनाऊ
कसरी भन्छौ यार, बन्यो हेर, म सक्दिनँ है सक्न चाहिँ।
ल।
अनि सुन न, तिम्रो नाम के हो?
मेरो नाम फुलकुमारी।
तिम्रो अहिलेसम्म कसैसँग लपरेको छ कि छैन? हात ल्याउ त।
छैन
आहा कति नरम, चोरीको तेल लाएर आएको हो?
छैन
के लाएको यस्तो?
छैन, केही लागेको छैन।
कति नरम हो तिम्रो त, म त हेर्नै पो सकिनँ त। खोइ त हेर त, छ्या हो, फिलिङै आएन बाउ।
तेरिका कुरो मिलेन क्या, फुल झारिस त्यही भएर फिलिङ नआएको। ल लु लु फेरि ल ल फेरि ल ल ल ल ल है ल है, म केटी भए ल।
ल एकचोटि ट्राई गर्छु है। ल सुन त, तिम्रो नाम के हो?
फुलकुमारी।
आहा कति राम्रो नाम, Phulkumari. Phulkumari, I love you.
ला त सुरुमै I love you भन्ने हो त, सुरुमै भन्ने होइन, गाला चर्काउँछ।
ल अनि के सुरुमै चुप्पा खाने त होइन होला र?
लु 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 कुरो मिलाउनु पऱ्यो नि, कहाँ छौ, के गर्छौ, अहो कति राम्री तिमी भन्नु पऱ्यो नि।
ल ल ल ल सुन त, तिम्रो नाम के होला?
ल फुलकुमारी।
आहा कति राम्रो नाम, फुलकुमारी, गुलाबको फुल जस्तै। अनि तिम्रो बोयफ्रेन्ड छ कि छैन?
छैन।
आहा मेरो पनि अहिलेसम्म गर्लफ्रेन्डै छैन, अस्ति एउटी थिई छोडेर गई। सुन न, तिमी मसँग बिहे गर्छौ?
नाइ लाज लाग्छ।
आहा तिम्रो कति राम्रो खरबारी जस्तो कपाल, कति राम्रो कलकलाउँदो कर्कलाको पात जस्तो शरीर, कति राम्रो हाम्रो लौका जत्रो नाक है, कति राम्रो ठाडा परेको जुङ्गा पनि रहेछन्। सुन न, एकचोटि चुप्पा खान दिन्छौ?
चुप्प माग्ने हो त, अलिकति पनि तेरो त नि बदामी त्यसै भएको होइन रहेछ त।
अझ बिहे गर्ने भनिसकेपछि त ए बेकारमा सुरुमै चुप्पा हान्ने नि हो, के ल्याङ ल्याङ गरेर आएको हौ?
होइन त्यसो होइन। ल केटी आउने बेला भयो, त जा भित्र, यसमा अलिअलि ठाडो ठाडो बनाउनु।
मेरो ठिक छ कि छैन भन्नु त?
सुरुमै चाहिँ चुप्पा नखानु, अरू सबै ठिक छ।
ल।
ल फुल चाहिँ दिनु है।
ल।
ल ल ल जा।
एउटा कुखुराको फुल पनि दिउँ।
जा, अन्डा पनि दे पछि।
ल। म चाहिँ लाज लाग्यो भने तिमी आफै कुरा गरेर है, बेकारमा झ्याउ मात्रै गर्छौ क्या ए बाउ पनि।
के खालको छोरो परेछ यसले, सुहागरात मसँग मनाउनु बेर छैन यसले। ओहो, हुनेवाला सम्धिज्यू,
नमस्कार नमस्कार।
स्वागत छ हाम्रो दरबारमा।
हुनेवाला सम्झी पनि बडो मजाकी आउनु रहेछ। दरबार कि कुटिया कि ढुकिनु भयो?
अब हुनेवाला सम्धिज्यू, अब नेताहरूलाई दरबारलाई कुटी भन्न थालिसकेपछि अब मैले यो कुटीलाई दरबार नभनी के भन्ने त?
चाहिने जो हो भन्नै पर्यो पर्यो।
पर्यो। आराम साथ आइपुग्नु भयो नि।
आरामको छ हजुरहरूलाई कस्तो?
ओहो, आनन्द छ, आनन्द छ। हुनेवाला सम्धिज्यू, केटा चाहिँ कस्तो लाग्यो?
हुनेवाला ससुराज्यू, अनि केटै देखेको छैन, कसरी कस्तो लाग्यो भन्नु र?
हुनेवाला सम्धिज्यू चाहिने जो बडो गफाडी हुनुहुन्छ कि क्या हो? अब केटै नदेखिकन कस्तो लाग्यो भन्ने?
त्यही भने।
अब कुरो के भने मान्छेले नहेरेर हावा तालमा राम्रो छ, सुन्दर छ, कति राम्रो यो शब्दहरू भनेछ, त्यही जाँच्नलाई हो। बाबु बदामे, बाबु बदामे,
हजुर बा।
चिया लिएर आइज। हजुर र बामा फरक छुट्या है त, कमा चाहिँ नछोड।
ए अब चिया नि चियापत्ती नि सकिया थियो, कताबाट चिया ल्याउनु हौ?
लु आइज, आयो हाम्रो राजकुमार। लु हाम्रो राजकुमार। अब हाम्रो राजकुमार यही हो। लजाउँछ अलिअलि। हो?
छेउमै चाहिँ नबसेको भए हुन्थ्यो अहिले। हुनेवाला ज्वाइँ साहब।
सम्झिदियो। बस्नु।
यसो गरे कसो होला?
हुनेवाला सम्धिज्यू, खै खै हात दिउँ त हजुरको, कति राम्रो छ। उठिस्यो न उठिस्यो। अब हुनेवाला सम्धिज्यू,
हजुर
अब हामी यसरी नै बसिरहने भने केटाकेटी कसरी कुरा गर्ने हो? लाज लागिहाल्छ नि।
चाहिने जो कुरो ठिकै हो, हामी यसो बाहिर गइदिउँ न त।
हामी चाहिँ पान खाएर आउँछौँ, तिमीहरू चुना लाउँदै गर। ल जाउँ, यताबाट यताबाट। हजुर, चर्पी यता छ।
अनि के तिम्रो नाम त के हो?
मेरो नाम सुशीला।
कति राम्रो नाम र त भाइ तिम्रो त, सुशीला। बोलाउँदा पनि सुशीला भनेर बोलाउँछु ल।
हस्,
अनि तिम्रो बुहारी पनि छैन नि? भए पनि केही हुँदैन, अब तिम्रो म बिहा गर्नु पर्छ ल।
छैन।
कति राम्रो कपाल हो तिम्रो।
अनि नि तिमीले मलाई बिहेपछि कति सुन दिन्छौ?
ए म त मजाले बाको कुरा नसुनेर तिम्रो मात्रै सुनिदिन्छु ल।
अबे त्यस्तो सुन दिने भनेको होइन कि, कति सुन दिन्छौ भनेको नि, कति तोला सुन दिन्छौ?
त्यो टोला टोला तलको खोला पौडी खेल्न जाने है तिमीहरूमा। तिमी मजाले धार्मिक दिएर नुहाइदिन्छु ल।
तिमीलाई त जोक गर्न पनि आउँदो रहेछ नि।
मलाई त मजाले त आउँदैन, तिमीले सिकाइदेऊ ल।
अनि सुन न, तिमीले कति पढेको छौ?
हजुर। ए मैले त थुप्रो पढेको छु, म त सिजन अनुसार पढ्छु, माघ लागेपछि सोस्तानी पढ्छु, कहिलेकाहीँ चिया पसलमा गएर सबै पत्रिका पढिदिन्छु, कहिलेकाहीँ म घरैमा बसेर बाको रामायण पुराण पढिदिन्छु, ए कहिलेकाहीँ त्यो पनि भएन भने बाटातिर हिँड्दाखेरि जे भेटिन्छ बोरमा त्यही पढिदिन्छु। म चाहिँ मजाले पढ्ने कुरामा चाहिँ म चाहिँ एकदम मिहिनेत गर्छु, तिमीलाई थाहै छैन होला होइन? अनि म कहिलेकाहीँ बाको त्यो मोबाइलको मेसेज त तोरी तोरी पढिदिन्छु, त्यो डियर ब्यालेन्स भन्ने मेसेज त पढिदिन्छु म, कतिचोटि पढ्छु त्यो त्यस्तो।
भनेपछि तिमी सिजन अनुसार मात्रै पढ्छौ?
अँ, म चाहिँ सिजन अनुसार मजाले पढिरहन्छु नि। अनि सुन न, तिमीले हाम्रो बिहेपछि घुमाउन कहाँ लान्छौ?
ए अबे कहाँ मैले लाने हो त, तिमीले पनि लाने हो त भाइ।
ल।
कस्तो होला?
अनि तिमी मलाई माग्न आएपछि तिमीले नै घुमाउन लान परेन? कस्तो हो गाँठे
तिमी केटा भएपछि तिमीले लाने हो कि मैले होइन?
हो र? प्राण प्यारी सुन न, हात छेमाउँछु ल, रिस उठ्दैन नि?
छैन।
अनि हामी बिहेपछि हनिमुन कहाँ लान्छौ?
खाटमा जाने नि।
त्यो खाटमा पनि हनिमुन जान्छ त कोही?
त्यही कोही नजाने भनेर त हामी जाने भनेको नि त।
सुशीला, तिमीलाई भात पकाउन आउँछ?
आउँदैन, मलाई त भात पकाउन आउँदैन नि।
के गर्न आउँछ त?
मलाई त पकाउन मात्रै आउँछ।
त्यसो भए म रिसाउँछु, पकाउ ल।
हुन्छ।
कस्तो मजा आएको है। अब हामी करिब करिब बिहे गर्ने फाइनल भयो ल। बिहेपछि म तिम्रो मजाले लुगा धोइदिन्छु, भाँडा माझिदिन्छु, भात आफै पकाउँछु, तिम्रो खुट्टा मिचिदिन्छु, कपाल कोरिदिन्छु, लिपस्टिक पनि लगाइदिन्छु, सबै मै गरिदिन्छु ल।
साँच्ची?
मिल्यो भने बच्चा पनि मै पाल्छु।
ल, कति प्यारो तिमी त।
हुन्छ? यस्तो अँगालो मार न। ए बा, भित्र आऊ छिटो, हाम्रो त एकदम कुरा त्यहाँ मिलिसक्यो, ढिलो नगर, के पनि हुन सक्छ।
लु सम्झिज्यू, उता चुना कथा लागिसक्यो। बसौँ बसौँ सम्झिज्यू। कुरो मिल्यो?
हाम्रो त सबै कुरा मिलिसक्यो है सुशीला। हामी त हनिमुन त कहाँ जाने भनेर फाइनल गरिसक्यौँ। अनि ए बा, हामीले चाहिँ एकअर्कालाई एकदमै मन पराइयो कि, अनि तपाईँहरूले पनि एकअर्कालाई मन पराउनु भयो त?
हुन लाग्यो ज्वाइँ साहब पनि बडो मजाक ठट्टा गर्नु हुँदो रहेछ। के हामीले बिहे गर्नु हो र मन पराउनलाई?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, तपाईँहरूले पनि एकअर्कालाई मन परायो कि भोलि पर्सि हाम्रो बिहेपछि सम्झी सम्झीको झगडा नहोस्, कुरा मिलोस् भनेर नि हो।
हुँदैन। हेर्नु त, ओहो यसको बुद्धि त ठ्याक्कै हजुरबासँग मिलाएको छ। यसको बुद्धि कति कति तीक्ष्ण बुद्धि छ भने नि।
राम्रो
अब हामी चाहिँ तिमीहरूको बिहे कसरी गर्ने त्यो सल्लाह गर्छौँ, तिमीहरू चाहिँ एकछिन नचलिकन बस है त। लु सम्धिज्यू, कसरी बिहे गर्ने?
हुन लाग्यो सम्धिज्यू, बिहे त झैँ झैँ ब्यान्ड बाजा बजाएर गरे हुन्।
होइन हौ, ब्यान्ड बाजा किन चाहियो? हाम्रो पञ्चे बाजा बजाउने, हाम्रो राष्ट्रिय बाजा होइन पञ्चे बाजा हो।
त्यो त हुन्छ,
अनि जन्ती चाहिँ कति लिएर आउँ?
त्यो 1000 जना जति ल्याए हुन्छ।
होइन सम्धिज्यू, त्यसो नगरौँ। 1000 जना भनेको अर्कालाई देखाउने हो र बिहे? बिहे त हाम्रो छोराछोरीको हो नि त बिहे।
यसो रमाइलो गर्छन् नि त, दुई चार सयजनाले यसो रमाइलो गर्छन्, मिठो खान्छन्।
रमाइलो गरेर के गर्छ सम्धिज्यू? मान्छेलाई खुवाएर कहिले नजिक पार्न सकिन्न, कुरो बुझ्नु भएन? बरु सामान्य मान्छे बोलाउँ, आफन्तहरू थोरै बोलाउँ, थोरैमा बिहेबारी गरौँ, अनि त्यो पैसाले बरु यिनीहरू व्यापार बिजनेस गरोस् है।
त्यो त कुरो त ठिकै गर्नुभयो हुने होला सम्झिज्यू।
अनि सुन चाहिँ कति के हो?
सुन धेरै पर्दैन, त्यो तिलहरी 2 तोलाको, औँठी 3वटा औँलामा 1-1 तोलाको, त्यति भए नौगढी एउटा हार, अनि त्यो कपालमा लाउँछ नि यस्तो यस्तो एउटा त्यो, त्यस्तै 20-25 तोला भए पुग्छ, धेरै ल्याउनु पर्दैन सम्धिज्यू। सुनको भाउ अलिक बढ्दैछ अरे भनेर सुन्दैछु।
हुने बेला सम्धिज्यू, दुनियाँले के गर्दैछ हामी त्योमा जानु हुँदैन। सामान्य बिहे गर्ने हामी त यो कामना गर्नुपर्छ कि हाम्रो छोरा छोरी, हाम्रो छोरा बुहारीको भविष्य सुन्दर होस्, सुरक्षित होस्। सुन लिएर के गर्ने र लुटेर लग्यो भने के गर्ने?
होइन हुनेवाला सम्धिज्यू, चाहिने जो त्यो सुन पनि त सम्पत्ति नै हो नि,
सम्पत्ति हो, बरु त्यो पैसा बरु उहाँहरूलाई दिउँ, व्यापारमा लगानी गर्छ, राम्रो गर्छ।
सुरक्षित राख्छन्।
यो तडक भडक दुनियाँलाई देखाएर केही हुन्छ लु भन्नु?
अहिले सुनको भाउ बढ्दैछ, बेचेर चलाउला नि।
मेरो कुरै बुझिरहनु भएको छैन हुने बेला सम्धिज्यू। सामान्य सादा जीवन उच्च विचारमा हामी समाजलाई लान सक्यौँ भने सबैजनाको राम्रो हुन्छ। अब भोलि मैले दिउँला अरे, अब ऋण लाग्यो भने, हामी बिल्ली बाट भयौँ भने,
हो बा हो, त्यसै गरौँ, एकदम हामी खर्च नगरी बिहे गर्छौँ।
अब सक्नु नै हुन्न भने नल्याउनु नि त।
होइन यस्तो छ त्यो र बा, हामी एकदम बाले भने जस्तै सादा बिहे गरेर बरु हामी त्यो पैसाले बिजनेस गरेर धेरै पैसा कमाएर समाजमा राम्रो समाजसेवा कामहरूलाई पनि उद्धार गरेर हामी एकदम राम्रो बन्न चाहन्छौँ।
हो, यो चाहिँ कुरो खाँचिहाल्यो,
हो बा हो।
तपाईँहरू त्यसमा सहमति पनि हामी ढुक्क छौँ।
यो चाहिँ राम्रो कुरा,
ए हामी सहमति हो।
ल
हामीले सम्झिज्यू,
यो राम्रो कुरो आयो है। ज्वाइँ साहबको सोच राम्रो लाग्यो मलाई।
अब पक्का सम्झिज्यू, हामीले समाजलाई हामीले कसरी लाने हामीले निर्धारण गर्ने हो, समाजले हामीलाई होइन है।
हो नि, हो।
लु पक्का सम्झिज्यू। बाबु हो, अहिले दिन चाहिँ ठेगाना लागिसकेको छैन, कन्ट्रोल।
यति हतार चाहिँ नगरेको हुने हो।
यसो गर्नु बा, तपाईँहरू मिति तिथि ठिक पार्नु। अब चिया बनाएर ल्याएको, तपाईँ बुहारी देखेपछि मख, अनि यता ज्वाइँ देखेपछि मख, म भित्र लिएर जान्छु। राम्रोसँग जाउँ ल।
फेरि खाउँला।